म्याडम नमस्कार।
नमस्कार।
हजुरलाई प्यारालाइज भएको थियो?
हजुर, प्यारालाइज भएको थियो।
कहाँबाट आउनुभयो?
म काठमाडौँ।
नेपाल काठमाडौँबाट, जयगाउँ। टाढा आउनुभयो, टाढाबाट आउनुभयो रहेछ है।
टाढाबाट।
के के समस्या लिएर आउनुभएको थियो?
मलाई चाहिँ यो लकडाउन अगाडि, लकडाउनमै त्यो हजुर, प्रेसरले हानेको।
प्रेसरले हान्यो?
अनि यो धेरै सम्म चाहिँ यो हातै यस्तो माथि पनि गएको थियो। अनि थेरापी गर्दा यति यति भएको। अनि त्यसपछि नि अनि यो देब्रे खुट्टा चाहिँ माथि टेर्नु सक्दैन थिएँ।
टेक्न सक्नुहुन्थेन?
यो खुट्टा यसो मात्रै बल भएर होला, यसले चाहिँ टेर्नु सक्दैन। यसले फेरि ओर्लिनु नसक्ने।
ए।
एउटा एउटा गरेर ओर्लिनु पर्ने, एउटा एउटा गरेर उठ्नु पर्ने। अहिले चाहिँ दुईटै खुट्टाले उठ्नु ओर्लिनु सजिलो भएको छ।
दुईटै खुट्टाले हिँड्न मिलेको छ अब?
मिलेको छ अहिले।
ठिक छ ल।
एकदम खुसी लागेको छ।
ठिक छ।
अनि यो पछाडि ढाड पनि यस्तो डल्लो परेको जस्तो दुखेको भएको थियो, अहिले त्यो पनि ठिक भएको छ।
ढाड पनि सन्चो भएको छ? राम्रो कुरा, धेरै राम्रो कुरा। कति दिन आउनुभयो? 3 दिन भयो होला?
5 दिन भयो।
ए, आज 5 दिन भयो। हजुर लगातार हुनुहुन्छ पहिलो दिनदेखि नै। अब आजबाट चाहिँ छुट्टी गर्नुभयो। घरमा गएर पनि लाउनुपर्छ है, हामीले सिकाउँछौँ। अनि यहाँ उपचार गर्दाखेरि औषधि खानु परेन?
परेको छैन।
हजुरको हातमा लगाएको चुम्बक यिनै हुन्?
हजुर।
यही चुम्बकले सन्चो बनाएको छ होइन त? राम्रो। पैसा धेरै खर्च भयो कि नै?
भएको छैन, यो त अब हजुर।
फ्री नै हो? एकदम सित्तैमा भयो जस्तो मान्नुभयो?
एकदम सित्तै जस्तो लागेको छ, एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ? अरू बिरामीलाई केही छ हजुरले भन्नुपर्ने?
हजुर, अरूलाई पनि म यही भन्छु, आफ्नो चिना जति सबैलाई भएको जतिलाई, अझ टाढा टाढाबाट आउनेहरूलाई पनि सबै तपाईँहरूले यो हेरेर पनि आउन सक्नुहुन्छ, खोजी गर्नुहुन्छ। हामीले पनि खोजी नै गरेर आएको हो।
हजुर।
हामी पनि अब यस्तै बहिनीले गर्दाखेरि हामी दुईजना उस्तै उतै पुगेर धुलाहरू टेक्नु धेरै गाह्रो भएको थियो।
काठमाडौँबाट हजुरहरूले फोन गर्नुभएको थियो मलाई, मैले पनि सबै सल्लाह दिएको थिएँ होइन त? एकचोटि जाऊँ हेरौँ कस्तो रहेछ भनेर आउनुभयो होला।
हजुर।
खोजे जस्तै सोचे जस्तै भेट्नुभयो आएर?
म त खास अझ साथी भनेर मात्रै आएको।
ए, अझै?
गर्छु पनि साथी पनि, बहिनीलाई एक्लै साथी एक्लै हुन्छ, बिरामी छोडेर त जानु पाउँदैन भनेर म साथीमा भन्दा त जाति भएर जानु पाइयो।
धेरै राम्रो कुरा। साथी आउनु भएको थियो, आउँदा आउँदै उपचार भयो, तपाईँ पनि सन्चो हुनुभयो।
जाति भयो, अनि एकदम खुसी लाग्यो।
राम्रो ल। अब हजुरले अझै एउटा जिम्मेदारी बाँकी छ हजुरको, के हो भने अब यहाँबाट त हजुरले सिकेर घर जानुहुन्छ, लाउन पर्यो, नबिगारिकन लगाउने हो। हजुरले हेलचेक्राइ गरिदिनु भयो, लाउनु भएन भने फेरि यी समस्याहरू फर्किन्छन्। भनेको समयसम्म सही तरिकाले लाउनुहोस्। जान्नु भएन भने हामीलाई सोध्न पर्यो, हामीले सिकाइदिन्छौँ, हामीले पुरा हेल्प गर्छौँ, हजुरले हेल्प लिन पर्यो हामीसित है। हजुरलाई पुरा सन्चो बनाउँछ यसले है त। हस्, धन्यवाद म्याडम, धन्यवाद, धन्यवाद, धन्यवाद।